Let's make some TikTok boys. यस्तो हो, अब पछि नेपालमै गएर पनि केही गर्छु भनेर इच्छा चाहिँ जागोस् के नेपाल देखेर पनि के। हाम्रो केपी बालाई त उखान टुक्का दिँदै फुर्सद छैन, देश विकास त त्यस राष्ट्रपति भइसकेको मान्छे पनि फेरि पनि कुनै पनि पार्टीबाट उठ्न पाउँछ र? मेरो प्रश्न के होइन। Hello guys, welcome back to my YouTube channel after a long time, after almost 2 month होइन। आज चाहिँ म यत्तिकै घुम्न जान लागेको उता एक्लै खासपर प्लसको एउटा पार्क छ होइन, पहिला पनि गएको थिएँ, आज चाहिँ एक्लै जान खोजेँ लागेको। अनि त्यसपछि चाहिँ ऱ्यान्डमै भ्लग हो होइन, तर खासपर प्लसको पार्क जान लागेको भएर बनाउनु लाग्यो होइन। धेरै भयो थियो, अनि फेरि युट्युब च्यानल पनि डेड होला, मोनिटाइज त भएको छैन होइन युट्युब च्यानल, त्यही भएर पनि अनि यसो हालिदिउँ भनेर त्यति बेलासम्म होइन, अब कन्टिन्यू गर्न खोजे हो। तर यस्तो गर्मी छ नि, अलमोस्ट आज चाहिँ 34 डिग्री सेल्सियस छ होइन बाहिरको टेम्परेचर, बुम। त्यही भएर होइन बनाउनु लाग्यो हो, यसो घुम्न गइदिउँ भनेर कति रुममा मात्र बस्नु। भ्याकेसन सुरु भयो तर काम चाहिँ पाउन त्यस्तै काम चाहिँ भएको छैन, बेलुकाको काम त छ होइन, अरू त केही होइन, अरू त सब ठिक छ होइन। जस्तो कति चर्को काम छ, सनस्क्रिन लाएर हिँडेको छु आफ्नो स्किन प्रोटेक्ट गर्न, युभी रेजबाट बचाउनको लागि सनस्क्रिन नेपालबाट ल्याएको थिएँ, यहाँ आएर किने होइन। त्यही अरू त केही नै होइन। Let's see you guys होइन। म पहिला बुलुकबाट भन्दर माधुक जान्छु, अनि भन्दर माधुकबाट खास प्लस, अनि त्यहाँबाट I think 10-15 minute जति, 10 मिनट जति हिँडेपछि पुगिन्छ होला होइन पार्क चाहिँ। अरू त केही छैन होइन। Let's see you guys होइन। यहाँ चाहिँ यही हो कि मैले होइन युट्युब टिकटक भिडियो बनाउने, यो पार्क हो टिकटक भिडियो बनाउने पार्क मेरो होइन त, अरू त केही छैन होइन। Let's see. बल्ल होइन खासपर प्लसको मेट्रो स्टेसन आयो होइन। खासपर प्लस भन्नाले फन्दर महादेवको स्टेसन यही हो, फन्दर महादेव। अब उता गएर चाहिँ लेफ्ट साइडमा राइट साइडमा गएर चाहिँ मेट्रो चेन्ज गर्नुपर्छ, अनि त्यहाँबाट चाहिँ खासपर प्लस पुग्छ। खासपर प्लस 5-6वटा स्टेसन, 4-5 कतिवटा स्टेसन पछि छ, आइसक्यो होला मेट्रो चाहिँ। 2 4 6 7, सातवटा स्टेसन पछि चाहिँ खासपर प्लसको स्टेसन छ। आउन 6 मिनट छ, 6वटा रहेछ स्टेसन आउन बाँकी छ। अब 6वटा स्टेसन पछि चाहिँ बल्ल रहेछ। ए 6वटा स्टेसन अरे 6 मिनटपछि होइन। अहिले प्लस 6 मिनट लास्ट ढिलो आउँछ कि यताबाट फेरि त्यही झ्याउ माथिबाट हो नि त आउने सेन्ट्रलबाट, त्यही भएर। अहिले त फेरि नेपालको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि होइन एमालेको पार्टीबाट फेरि 84को चुनाव उठ्ने अरे होइन। मैले नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, एकपटक राष्ट्रपति भइसक्यो, एकपटक भन्दा पनि उता दुईपटक राष्ट्रपति भइसकेको मान्छे हो नि त। राष्ट्रपति भइसकेको मान्छे पनि फेरि पनि कुनै पनि पार्टीबाट उठ्न पाउँछ र? मेरो प्रश्न के होइन, राष्ट्रपति भनेको त स्वतन्त्र व्यक्ति होइन र। अब जस्तै नेपालको पहिलो प्रधानमन्त्री डाक्टर रामवरण यादवलाई त नउठे पनि भएछ नि त। अनि फेरि विद्यादेवी भण्डारीलाई चाहिँ के भएर चाहिँ उठ्न मन लाग्यो होला हो होइन, त्यो चाहिँ मैले बुझ्न नसकेको। नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव उहाँलाई चाहिँ अहिलेसम्म कुनै पनि चुनावमा होइन, एकचोटि राष्ट्रपति भइसकेपछि चाहिँ कुनै पनि चुनावमा नउठे पनि भएको छ भने चाहिँ अनि हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ किन उठ्न पर्या होला? तर खोइ के हो होइन, नेपालको राजनीति यस्तै हो, लुटेर खाओ, देश रेमिटान्सले बचिरहेछ बचाओ, अझै लोन लिगो होइन, नेपाली जनतालाई मार्ने काम त अनि तिमीहरूले देश विकास गर्नु सक्नु त त्यस्तै हो होइन। जति मार्नु छ नेपाली जनतालाई नै मार्नुहोस्, आफूहरू मर्न त त्यस्तै हो होइन। हामीले पठाएको रेमिटान्सले बचिराख्नु भएछ, घुस खाएर बचिराख्नु भएको छ आफ्ना सालालाई, को कोलाई हुन्छ कुनै कुनै जस्तै कुनै कुनै पदहरू दिइराख्नुहोस्, होइन। यस्तै गर्दै जानुभयो भने चाहिँ देश धेरै नै विकास हुन्छ। अरू त केही भन्नु छैन होइन, देश विकास भएको हेर्न चाहन्छु म चाहिँ, अरू त के होइन। हो पछि यस्तो हो, अब पछि नेपालमै गएर पनि केही गर्छु भनेर इच्छा चाहिँ जागोस् के, नेपाल देखेर पनि के, त्यो हो होइन। सबैजना लुट्ने खाने मात्र भएर चाहिँ देश विकास हुन्न। एकचोटि त्यस कुरामा पनि गहन अध्ययन गर्नु होला। त म केही भन्न चाहन्न। अनि अरू त केही छैन होइन। अब हेर्दै जाऊँ देशमा के के हुने हो अझै। 84को हाम्रो केपी बालाई त उखान टुक्का दिँदै फुर्सद छैन, देश विकास त त्यस। फाइनल्ली खासपर प्लस चाहियो होइन, तर त गाउँ जस्तै रहेछ यार खासपर प्लस त। म फर्स्ट टाइम आएँ होइन खासपर प्लस चाहिँ होइन। खासपर प्लस उता पार्क चाहिँ अर्को साइकलमा गएको थिएँ होइन, साइकलबाट नजिक पर्छ के, साइकल चाहिँ छैन। तर चाहिँ गाउँ जस्तै रहेछ, गाउँ टाइप भन्नाले अलि म बस्ने ठाउँबाट चाहिँ अलि अलगै रहेछ क्या भन्न खोजेको होइन। केही छैन, अब घुमाउँ कस्तो रहेछ होइन। मलाई बाटो चाहिँ थाहा छैन होइन, कहाँबाट जाने के गरेर भनेर। 10 मिनट जति लाग्छ होला होइन मेबी अहिले अब यहाँबाट हिँड्ने हो भने। फाइनली गाइज म चाहिँ होइन खासपर पार्क आएको छु होइन। पार्क खासपर अघि के होइन त्यो चाहिँ नाम थाहा भएन होइन। आउँदा ट्याक्क पुगेको छु। अब हेरौँ है कस्तो छ होइन, पुरा दामी छ होइन यस्तो, तर यस्तो छ जङ्गल जङ्गल, पुरा नेपालको त जङ्गलको बाटो हिँड्ने जस्तो सिन छ क्या सक्नुहुन्छ है होइन। यतापट्टि चाहिँ एउटा I think पोखरी हो, पोखरी त भन्नु मिल्दैन, ताल जस्तै हो, तर यो पुरै नेदरल्यान्डै पानीमाथि बनायो अरे, पहिला पानी मुनि थियो अरे, अनि त्यो भएर अनि के के गरेर त्यो ड्यामहरू बनाएर पानीमाथि बनायो अरे। त्यो यो पुरै समुद्र हो कि, पहिला चाहिँ समुद्र मुनि थियो अरे क्या नेपाल नेदरल्यान्ड नै होइन। अनि त्यसैलाई पछि ड्यामहरू, यो ड्यामहरू बनाएर अनि समुद्रमाथि बनायो अरे के सबलाई चाहिँ, जहाँसम्म मलाई लागेको छ मैले सुनेअनुसार मैले बुझेअनुसार चाहिँ है त्यो हो। हुन्छ। एम्स्टर्डाम खासपर प्लस यता अस्ति नै आएको चाहिँ म यताबाट, यहाँ चाहिँ यता पोखरी चाहिँ I think अब होइन, म त के भन्ने पनि भन्ने होइन। पानी ल्याउन बिर्सेछु मैले, लास्टतिर लागेको छ। अब एकछिन बस्छु अनि जान्छु म कता रुमतिर जाने हो होइन, रुमतिर जाने हो। 1-2 बजिसकेको छ, यहाँबाट म 2:30मा हिँड्यो भने पनि पुग्छ। आज त ट्रेकिङ आएको जस्तो फिल भइरहेछ क्या मलाई त, हेर्न सक्छ अब। बस पानी लिएर आयो भने चाहिँ मजा हुने रहेछ कि हेर्नु चाहिँ हेर्नु ए माछ हुन्छ। म होइन कता आउनु लागेको छु मलाई थाहा छैन होइन। म चाहिँ जे पाए जता पाए त्यतै हिँडिरहेको छु क्या। मैले घर जाने बाटो पनि बिर्सिन बेर छैन यस्तो हुँदा हुँदा मैले जहाँसम्म मलाई लाग्छ मैले घर जाने बाटो पनि बिर्सिन्छु जस्तो लाग्छ होइन। तर मलाई चाहिँ तर होप नबिर्सिम होइन, केही छैन। पुरा नेपालकै ठाउँहरूमा घुमे जस्तो भाइब छ कि हुन्छ। जङ्गलहरू देखेर चाहिँ साइकल चलाएर आएको हेर्नुहुन्छ हुन्छ। ए हो केही छैन हौ, यस्तै छ यस्तै चरा। I forgot the way where I have to go, but I will find out.
Now let's make some TikTok, boys.